युद्धमा मैले लडेको कस्तो लाग्यो?
तिमी पनि थियौ र युद्धमा? मैले त चारैतिर कृष्णले मात्रै लडेको देखेँ।
एआईको हो, एआईको प्रधानमन्त्री हो उहाँ त।
ए बालेन शाह।
हावा मान्छेको हावा कुरा के गर्नु? उसले होइन, उसले आफ्नो पालिकामा उसको आफ्नो एजेन्डा के के पुरा गर्यो?
हावा मान्छे हो बालेन शाह? ए।
मैले त तपाईँको सबै तकरिबन मैले सबै नै पुरा गरेँ होइन। त्यो मान्छेले त खोइ केही गरे जस्तो लागेन मलाई। अनि जे पाए त्यही भन्ने।
रिपोर्टहरू अनुसार त 95% पुरा भएन बालेनको भन्ने कुराहरू आयो।
हो, त्यही त भनेको त। अब बजेटै तपाईँको 30% मात्रै खर्च गर्न सक्ने मान्छेले होइन, तपाईँको चाहिँ नि हामीलाई नसिकाउँदा पनि हुन्छ।
हो, बालेनले नसिकाउँदा हुन्छ है?
कहाँ सिकाउने?
होइन, यहाँसम्म अहिले।
उहाँको बजेटको 30% पनि खर्च नगर्न नसक्ने मान्छेले प्लान गर्न सक्छ, एक्जिक्युसन गर्न सक्छ?
हजुर हजुर
सक्दैन नि त। त्यसले गर्दा अब यो यस्तो प्रश्नहरू तपाईँहरूले नसोध्नु कि होइन, यस्तै यस्तै उत्तर आउँछ।
हजुर।
अब त्यो उहाँले यहाँको पानी त खुवाउनु सक्नु भएको छैन, काठमाडौँलाई पानी खुवाउनु भएको छ उहाँले, अनि आफ्नो पालिकामा चाहिँ नगर्ने अनि अर्काको पालिकामा चियाउने, त्यो गलत हो, उहाँहरूको त्यो प्रोपोगेन्डा हो।
जस्तो रवि र बालेनले चाहिँ यो भारतको गणतन्त्र दिवसको दिन होइन, जनवरी 25 तारिकमा हरेक वर्ष उनीहरूले गणतन्त्र दिवस मनाउँछ, त्यो दिन चाहिँ संयुक्त पत्र पठाएर भावी प्रधानमन्त्री चाहिँ बालेन, हामीले बालेनलाई अगाडि सारेका छौँ भनेर अहिलेसम्म चलनै नभएको चिज चाहिँ राष्ट्रसभाले चाहिँ भारतीय प्रधानमन्त्रीलाई पत्र, संयुक्त पत्र पठाएको भन्ने कुरा आयो र भारतको लाई दखल नदिने हिसाबले भारतको प्रतिकूल हुने गरी कुनै पनि कार्यक्रम नगर्ने भनेर अहिले पत्र नै आएको छ।
एआईको
कसरी हेर्नु भएको थियो राष्ट्रसभाले एउटा पार्टीले?
हो, एआईको हो, एआईको प्रधानमन्त्री हो उहाँ त।
ए बालेन शाह विदेशीलाई।